मेरुदण्डको चोटको लागि शल्यक्रियापछि पूर्ण निको हुने सम्भावना छ कि छैन, किनभने अहिले मेरो खुट्टाले काम गरिरहेको छैन। अब मैले अघि भने जस्तै कि यसमा चाहिँ थाहा हुनुपर्छ कि तपाईँको कुन ग्रेडको चाहिँ स्पाइनल कर्ड इन्जुरी हो, होइन। यदि यो साधारण ग्रेडको हो भनेदेखि तपाईँको सर्जरी गऱ्यो भनेदेखि सर्जरी पनि अब के को लागि गर्ने भन्ने हुन्छ। यदि त्यो स्पाइनल कर्डहरू थिचिएको छ, होइन, चोट लाएर त्यहाँ कहिलेकाहीँ रगतहरू जमेको छ, थिचिएको छ भनेदेखि त्यसको लागि अपरेसन गर्ने हो भने, होइन। यदि चोट मात्रै स्पाइनल कर्डमा लागेछ भनेदेखि त्यसलाई त अपरेसन पनि गर्नु पर्दैन। र शल्यक्रियाको रोल भनेको चाहिँ अब त्यही हो, डिकम्प्रेसन मात्र गर्ने हो। यदि त्यो स्पाइनल कर्ड भनौँ न इन्ड स्टेजको अलरेडी अपरेसन गर्दाखेरि अस्पतालमा आउँदाखेरिको जुन अवस्था छ नि, त्यो अवस्थामा धेरै कम प्रतिशत चाहिँ राम्रो हुने सम्भावना हुन्छ। धेरै जसो भनौँ न कम्प्लिट प्यारालाइसिस नै भएर आइसकेको छ भनेदेखि सर्जरी गरे पनि त्यसले चाहिँ अलिकति अर्ली हिलिङहरूको लागि, होइन, अर्ली रिकभरीको लागि हेल्प गर्छ। यदि थिचेको छ त्यसको अपरेसन चाहिँ गऱ्यो भनेदेखि चाँडो पक्कै पनि राम्रो हुन्छ। अनि मेरुदण्डको चोटको लागि शल्यक्रियापछि पूर्ण निको हुने सम्भावना छ कि छैन भनेर अहिले त्यो एन्सर दिएँ। किनभने उहाँले सोध्नुभएको छ कि अहिले खुट्टाले काम गरिरहेको छैन भन्नुभएको छ। त्यस कारण यो थाहा पाउनु जरुरी छ कि तपाईँको खुट्टा तपाईँको सेन्सेसन छ कि छैन, होइन। खुट्टा भन्ने बित्तिकै ठुलो भाग हो नि त, माथिल्लो पार्टदेखि लिएर तल के भन्छ त्यसलाई निभन्दा तल र तल खुट्टा पाइतालाको पनि उठ्ने, होइन, तल माथि चप्पल लाउन सक्नुहुन्छ सक्नुहुन्न, होइन। अनि तपाईँको खुट्टाहरू नचल्ने प्यारालाइसिस भन्नुभयो, त्यो सँगैसँगै तपाईँको दिसा पिसाब, होइन, यिनीहरू कन्ट्रोलमा छ कि छैन। सो यो अवस्थाहरू सबै हेरेर थाहा भएपछि चाहिँ रिजल्ट भन्न सजिलो हुन्थ्यो।